यहाँको कार्यक्रममा।
धन्यवाद।
Thank you so much जति पनि हेरेर बस्नुभएको छ अनि सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू अनि युट्युबमा यो प्रोग्राम अहिले जतिले हामीलाई हेरिरहनु भएको छ सबैजनालाई नमस्ते।
हजुर, सर्वप्रथम त हामी आज रत्न पार्कमा छौँ होइन, किन छौँ त्यो कुरा भनिदिनुहोस् न।
यहाँ हाम्रो अब यो मेरो धेरै पछिको गीत पनि हो। बिचमा अब गीतहरू मैले अलिकति पारिवारिक बिहेको बन्धनमा बाँधिनु पर्ने भएको कारणले गर्दा गीत गर्न पाएको थिइनँ। धेरै समयपछि रेखा र मेरो सहकार्यमा लैलै गीत आउँदैछ। यो धेरैजना साथीहरूले अब के छ भने हाम्रो एउटा गीत छ मैना भन्ने नाम दिएका छौँ, त्यसको सिरिज कन्टिन्यू छ क्या।
हजुर
अब टूसम्म आयो अनि थ्री खै थ्री खै भनिरहनु भएको थियो, तर त्यसलाई हामीले एकचोटि ब्याक गरेर गीत चाहिँ रेडी भइसकेको छ। अब यो गीत रिलिज गर्ने बित्तिकै हामी त्यो गीत रिलिज गर्छौँ।
हजुर, हजुरलाई वैवाहिक जीवनको पनि शुभकामना दिन चाहन्छु सम्पूर्ण मिडियाबाट, र साथसाथमा महिना दिन पनि चाँडै राम्रो होस्, राम्रै भएर आओस् होइन।
Thank you so much, thank you.
विशेष त आज हामी लैलैको कुरा गर्छौँ, खास कस्तो गीत हो यो?
Yeah गीत टिपिकल देउडा गीत हो। मैले यस्तो टाइपको गीत गाएको थिएन फर्स्ट टाइम। अब सुदूरपश्चिमको भएको कारणले गर्दा अलिकति खेलाउने गीत चाहिँ गरेको थिएन, यो चाहिँ गर्नुपर्छ भन्ने भएकोले विशेष युवा वर्गलाई टार्गेट गरेर गीतको कम्पोजिसन टिपिकल भए पनि अलिकति मोडर्नाइज आफैले मैले एरेन्ज गर्ने कोसिस गरेको छु गीतलाई, र एरेन्ज गरिसकेर पनि आज सुटिङको दौरानमा छौँ, फाइनल भइसकेको छ।
हजुर हजुर हजुर
रमाइलो खालको गीत हो, अलिकति ठट्यौली खालको गीत हो। जस्तै हाम्रो नर्मल्ली देउडा खेल्दाखेरि सोलो टाइपमा रतिडी खेल्छन् होइन, तर यसमा चाहिँ जोस निकालेर चाहिँ देउडा खेल्न मिल्छ, पैताला हानेर खेल्न मिल्छ, त्यो चाहिँ फरक गरेको छ।
हजुर दिदी चाहिँ कस्तो लागिरहेछ अहिले चाहिँ सुटिङ भइरहेछ होइन, त्यो सेयर गरिदिनु थोरै गीतको बारेमा चाहिँ।
थुप्रो गीतहरू हामीले गाइरहेछौँ, रेकर्ड गरिरहेछौँ, भिडियो पनि बनाइरहेछौँ, तर आज चाहिँ रत्न पार्कमा यो सबै मान्छेका सामने एउटा राम्रो गीत हाम्रो लै लै टिपिकल पनि हो, शब्द चाहिँ टिपिकल हो तर
हजुर हजुर
मेलोडी पनि टिपिकल हो।
मेलोडी पनि टिपिकल हो, तर कता कता हामी जस्तै युवा साथीहरूलाई पनि अझै मनपर्ने खालको छ कि जस्तो पनि लाग्छ है।
हजुर हजुर हजुर
ठिक छ, रमाइलो छ, एकदम रेडी भएर आइरहेछौँ। अब एकैछिनमा लिपसिङ दिने तयारीमा पनि छौँ।
हजुर, सुदूरपश्चिममा एकदमै रुचाइएको जोडी होइन, एकदमै हुन्छ नि प्रत्येक गीतमा टङ्क तिमल्सेना रेखा जोशी भनेर एकदम जुन पनि गीतमा एकदम चर्चा परिचर्चा पाउनुभएको होइन। फर्स्टमा चाहिँ हामी अहिले यो गीत सुन्छौँ ल, आजको चाहिँ सुटिङ भइरहेको गीत चाहिँ।
म त अब धेरै दिनमा गृहस्थ छु, रेखाले मिठो गाउने छन्, मैले चाहिँ यस छोडेर
ठिक छ, जसो छ अब बाँकी गीत त सुनिहाल्नुहुन्छ, केही दिनमा आउँदैछ।
ओके,
अहिले हामी त्यो गीतको चाहिँ एक एक टुक्का सुनौँ।
हस्, ओके,
ढुक्का पो के थियो अब।
एक त भुलेकै हो।
काट्ने
वहीँ पर्यो त भेरी
यो गीत
ल,
सेती काली
ल ओके ओके ओके
ओके ल,
करनाली,
म ट्राई टु बेस्ट। करण के अरे
सेती काली करनाली,
करनाली वहीँ पर्युदो भेरी लैलै हात समैलै जान्छु अहिले।
सेती काली करनाली वहीँ पर। पछाडि चाहिँ ब्याकग्राउन्ड म्युजिकले चाहिँ अलिक गाह्रो गर्यो है, ठ्याक्क मिलेन, फेरि सुरुदेखि सुरु गरौँ।
ठिक छ ठिक छ, ओके। सेती काली करनाली वहीँ पर्युदो भेरी लैलै हात समैलै जान्छु अहिले।
सेती काली करनाली वहीँ पर्यो दो भेरी लै हात समयलै जान्छु अहिले।
गालौनी माम खाना छिया पाउन्या भया खेरी लैलै हात समैलै जान्छु अहिले।
गालामी माम खान्या छिया पाउन्या भया खेरे लै हात समयलै जान्छु अहिले।
हो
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 चामल पेटी
चामल पिनी पिठो भयो जौ पिनेर या
पिठो भयो गाउँ पिनेर आटो बाजा बल्ल दर्शन पाइयो आज।
चामल पिनी पिठो भयो जौ पिनेर आटो बाजा बल्ल दर्शन पाइयो आज।
कनले धेकायो तोके मेरा गाउँको बाटो बाजा बल्ल दर्शन पाइयो आज।
कनले देखायो त कि मेरा गाउँको बाटो बाजा बल्ल दर्शन पाइयो आज।
चामल पिनी पिठो भयो गाउँ पिनेर आटो बाजा बल्ल दर्शन पाइयो आज।
Thank you so much.
वा, एकदमै हजुर
खासमा यो गीत हामीले भर्खरै रेकर्डिङ फिनिस गरे भएर अब धेरै गीत गाइन्छ होइन, अब कतिपय बेला आफ्नो गीत
हजुर।
त्यो के हो भने आफ्नो गीत अब धेरै गीतहरू गाइराख्दाखेरि चाहिँ अब गाउँदाखेरि टक्क पन्ना हेरेर गाइन्छ, कापीको अगाडि लेखिरहेको हुन्छौँ। अनि अब त्यो गीत गाइसकेपछि बजारमा नआउन्जेलसम्म चाहिँ हामीले सुन्न पाएको हुँदैन, त्यही भएर पनि शब्दमा अलि यताउति हुन्छ।
फेरि यो गीत हाम्रो नयाँ पनि भयो,
अब गाएका गीत गाउनु भन्नु फरर गाइदिन्छौँ अरू गीतहरू, महिना 1
शब्द अरू लेखेको थियो नि त।
हजुर, महिना 2 पछि चाहिँ हजुरको चाहिँ अरू फरक फरक टाइटलको गीत आइरहेको थियो होइन, तर यस्तो देउडा हुन्छ नि प्याटर्नको गीत चाहिँ आएको थिएन पछिल्लो समयमा होइन?
महिना 2।
यो कस्तो छ भने अब सिरिज महिनामा हामीले यो ल देउडै भनेर पनि निकालेको होइन, जस्ट देउडापनमा नयाँ गरौँ भनेर मैले गरे हो।
हजुर हजुर
त्यो टाइपको देउडा गीतहरू बजारमा थिएन, त्यही भएर पनि सबले रुचाइदिनु भएको थियो। त्यो महिना पार्ट 2 पनि रुचाइदिनु भयो।
हजुर,
अहिले 3 पनि अब मेरो बिहे भइसकेपछि चाहिँ रेखा चाहिँ बुढी कन्या नबस, अब तेरो टाइम भइसक्यो टाइपको छ होइन।
मलाई त्यसै एउटा कुरा के, मलाई त्यसै गाह्रो भइरहेछ आजभोलि।
ओके।
हुन त टङ्क र मेरो बिचमा केही त्यस्तो हाम्रो त्यो अनावश्यक नराम्रो चाहिँ थिएन होइन,
हजुर हजुर
होइन, हामीले कुनै पनि इन्टरभ्यूमा
सम्बन्ध कुनै नराम्रो थिएन, एकदम हामी साङ्गीतिक जोडी हो, एकदम राम्रो छ भनिरहेको थियौँ।
हजुर
तर पछिल्लो समयमा काउली बुढी सोमा चाहिँ तपाईँले यस्तो भन्नुभएको थियो, हामी दुईजना चाहिँ बिहे गर्छौँ भन्नुभएको थियो भनेर धेरैजनाले चाहिँ अनावश्यक कमेन्ट गर्नुहुन्छ। अब उसको घरबार भइसक्यो, मेरो भएको छैन, मलाई अलिक पिर छ। त्यही भएर चाहिँ त्यस्तो कुराहरू नगरिदिनु होला। हामी फेरि पनि सहकार्य गर्छौँ, गीतहरू गाइराख्छौँ हामी।
एउटा कुरा कस्तो भने कतिपय कुराहरू मान्छेलाई हाम्रो जोडी मन परेको होला, अब हाम्रो फ्यानहरू पनि ल टङ्कले
हजुर
हो,
रेखासँगै बिहे गरिदिए भए कति खुसी हुने फ्यानहरू पनि छन् क्या।
हजुर
कति मसँग दुखेसो पनि गर्नुभयो, मैले बिहे गरिसकेपछि चाहिँ तपाईँले धेरै नराम्रो काम गर्नुभयो थाहा छ टङ्कजी, तपाईँले रेखासँग बिहा गर्नुपर्ने त्यति राम्रो थियो, हामीलाई त मन परेको, हामीले कति पुज्यौँ तपाईँहरूको जोडी सक्सेस होस् भनेर भन्ने कुराहरू गर्नुभयो।
मलाई नि भन्नुहुन्छ।
तर हामी चाहिँ जब ऊ र म हामी कनेक्ट भएको 7-8 वर्ष भइसकेको छ होइन, त्यो अवस्थामा कहिले पनि त्यो बिच है रेखा है म तिमीलाई मन पराउँछु, उसले मलाई मन पराउँछ, कहिले पनि भएन क्या।
हजुर
लाइक प्रोग्राममा सँगै जाने,
अब त्यो त भने पनि अब दर्शकहरूले मान्नु त हुन्न होला है,
हामी चाहिँ उनीहरूलाई दर्शकहरूलाई
हजुर
तर पनि हामी चाहिँ
इन्टरटेनमेन्टको लागि चाहिँ भन्थ्यौँ ल रेखा मलाई मनपर्छ।
हो
अब त्यो स्टेजको कुरा भयो क्या, किनकि हामीलाई पब्लिकलाई खुसी पार्नु छ, कसरी खुसी पार्ने, आफूसँग कनेक्ट गर्नु छ अडियन्सलाई, त्यो हिसाबले हामी ठट्यौली गर्थ्यौँ।
हजुर हजुर हजुर
तर अलिकति रेखालाई पनि त्यतिकै टर्चर भयो, मलाई पनि त्यो त्यतिकै टर्चर भयो।
होइन, तर हामीले त्योलाई पनि अझ हामीले त्यस्तो नराम्रो चाहिँ
टर्चर भनेर हामीले नराम्रो चाहिँ लगेको छैन है, एकदमै
हजुर एकदम
मानेकै छैनौँ अझै पनि।
खुसी लाग्छ किनभने हामीलाई मन परायो नि त त्यो जोडी,
हजुर
हो,
हाम्रो यो युगल जोडी मन पराइदिनु भएको नि त, त्यो कुरालाई चाहिँ हामीले चाहिँ पोजिटिभ लिन्छ।
हजुर हजुर। ओके, थोरै महिनावानतिर जाऊँ न। महिनावानले एकदम राम्रो रेस्पोन्स पाएको थियो होइन, थोरै त्यो गीत सुनौँ न।
लैलेको कुरामा सिधै हालौँ।
हजुर
यसको कम्पोजिसन मैले गरेको थिएँ, शब्द हाम्रो हर्क साउदजीले लेख्नु भएको छ, रेखा र मैले गाएको गीत हो।
हजुर
अनि फर्स्ट टाइम मैले मेरो पहिलो एरेन्जमेन्ट हो यो गीतको, पहिलो एरेन्ज आफैले गरेको छु। र आज यो रत्नपार्कको एउटा गरिमामय एउटा माहौलमा होइन यो गीत सुटिङ भइरहेको छ।
माहौलमा
म तपाईँतिर गर्दिनँ।
सोनिका रोकाया अनि हाम्रो मिस्टर ह्यान्डसम 2019 को विनर हुनुहुन्छ
विजय
हजुर
अभिषेक खड्का, दुईजना उहाँ आज फिचरिङमा हुनुहुन्छ। अब कतिपय हामीले हिजो स्ट्याटसहरू राख्दाखेरि सोनिकालाई चाहिँ किन भिडियोमा ल्याएको होइन, देउडा त्यो पनि देउडा गीतमा भन्ने कुरा थियो।
हजुर हजुर
सोनिका भनेको बझाङको चेली हो, सुदूरपश्चिम बझाङमा जन्मिएको मान्छे हो, ऊ देउडालाई असाध्यै माया गर्ने मान्छे हो, उसलाई त मैले भित्री रूपमा चिनेको छु नि त।
हजुर
सो उसको कला अरू बाहिर उसको जे होस् हामीलाई मतलब भएन क्या, उसले एज अ क्यामेरा अगाडि ऊ डुब्न सक्छ भनेपछि हामीलाई उसलाई हालेको त्यो हिसाबले। अरू अन्यथा के जति पनि साथीहरूले सोनिकालाई किन हालेको, सोनिकालाई किन हालेको भन्ने कमेन्टहरू गरिरहनु भएको थियो, त्यसमा चाहिँ त्यो के पनि मलाई चाहिँ नराम्रो चाहिँ मैले लिइनँ, किनभने सोनिकालाई जति मैले चिनेको छु, जति रेखाले चिनेको छ, जति सोनिकासँग कनेक्ट भएको नजिकको मान्छेहरू छ, अरूले चिनेको छैन नि त। सो त्यो हिसाबले हामीले उसको कलाको सम्मान गरेको हो यति।
ओके
अनि अब महिना वानको कुरा गर्दाखेरि
यो चाहिँ
ओके ओके,
ओके
अलि उता गइदिनु है, स्टप गर्नु होला यो, अलि उता
भूकम्प भइरह।
ज्यानको माया हो यो भने।
ल ल, अलि अगाडि भइदिनु, उतै हेरिदिनु ल बढी हजुर। ल
र अब यहाँ चाहिँ
के छ सर, तपाईँले अघि नै आउनु भने होइन?
जाउँ जाउँ जाउँ।
कस्तो छ भने महिना वान
Hello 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 Ramesh sir.
न रेखाले सोचेको हो
हजुर
Hi.
न मैले सोचेको हो होइन। गीत नर्मल्ली अब आफ्नो सिर्जनाहरू 5 औँला जति बराबर छ, एउटामा चिमट्दा दुख्छ नि त। सो त्यही हिसाबले अरू गीतहरू पनि हामीलाई त्यस्तै लाग्छ। बट यो उसमा चाहिँ राम्रो चाहिँ राम्रै गऱ्यौँ हामीले होइन, बट अब गीत चल्छ चल्दैन हामीलाई के नो टेन्सन होइन, हामीले आफ्नो काम
हजुर
टेन्सन त हुन्छ, तर अहिले चाहिँ नचल्यो भने चाहिँ टेन्सन हुन्छ, चल्यो भने चाहिँ राम्रै हो।
टेन्सन त अलिअलि भइहाल्छ, बट बेस्ट दिने कोसिस गरे हो। सो त्यही हिसाबले चल्यो यो गीत फाइनल्ली।
हजुर थोरै
थोरै हे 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 पूर्व जाने बाटा माथि बरपिपलका सेला, पूर्व जाने बाटा माथि बरपिपलका सेला, रात नि नै दिन भुकी नै हो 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 हो, ए पिरतीका खेला, पिरतीका खेला, पूर्व जाने बाटा माथि, पूर्व जाने बाटा माथि बरपिपलका सेला मैना, मेरो माया छ कि छैन, रात नै दिन भुकी नै, रात नै दिन भुकी नै, पिरतीका खेला रेखा, मेरो माया अहिले देखा।
एक टुक्का गाइदियो। हे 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 कर्णाली भेरीको पानी छलछला छल्किदो, कर्णाली भेरीको पानी छलछला छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछला छल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज।
दामी दामी।
Thank you,
अनि बेस्ट गायिका अफ the year भनौँ न, अब अलिकति दामी स्वर छ।
thank you.
म त आज कस्तो भने मेरो आवाज नै रफ आइरहेको, रुगा खोकी लाएर म धेरै गरसित छु।
ओ अलिअलि
र यो यसको पार्ट 2 पनि अलिकति हामी जनसुकै पानी मूल तिर्खा लाग्या पिउला, जनसुकै पानी मूल तिर्खा लाग्या पिउला, सुनौलीको खको माया ओहो, एकै जुनी जिउला मैना, एकै जुनी जिउला, जनसुकै पानी मूल तिर्खा लाग्या पिउला, तिर्खा लाग्या पिउला, सुनौलीको खको माया एकै जुनी जिउला, एकै जुनी जिउला, जतिलाई हेऱ्यो तै राम्री, तेरै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि सुदूरकै लाग्दो अभाव, जन्मेकै ठाउँको अभाव।
आकाश उडन्या चरी घाम लाग्या बसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, झल्कन्या मुहार साइको ओहो, दिलभित्र पसिजा बाजा, दिलभित्र पसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, घाम लाग्या बसिजा, झल्कन्या मुहार साइको दिलभित्र पसिजा, दिलभित्र पसिजा, जतिलाई हेर्छु तम राम्रा, तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि जन्मेकै घरको अभाव, सुदूरकै लाग्दो अभाव।
ल
Okay, thank you.
पछिल्लो समयमा जसरी चर्चा पाइराख्नु भएको छ, विवाह गरिसकेपछि हजुरले पनि अलिकति मन दुखिया छ पनि भन्नुभएको छ, अहिले पनि केही कुरा बताइसक्नु भएको छ।
हजुर,
वास्तवमा
मन दुखेको चाहिँ भने होइन है, फेरि त्यस्तो त्यस्तो सोधेर चाहिँ फेरि कन्फ्युजिङ नपारिदिनु।
अहिले दर्शकले जुन दर्शकले हजुरलाई केही कमेन्ट गर्नुभएको थियो, अहिलेको गीत त्यसको प्लस पोइन्टको लागि हो?
होइन, त्यो त हामी जहिले पनि हामी एउटा साङ्गीतिक जोडी हो, हामी गीत जहिलेसम्म पनि हामी साथमा हुन्छौँ, गीत गाउँछौँ। तर मलाई चाहिँ अब त्यो बिहाको कुराले चाहिँ भन्नुभयो तपाईँले पनि, धेरै साथीहरूले मैले फोटो, त्यही त फोटो खिच्दा पनि रेखा चाहिँ किन निराश देखिएको, निराश निराश फोटो आएछ बिहेमा पनि।
किनकि तपाईँको गीतका शब्दहरू पनि त्यस्तै छन्।
मान्छेहरूले चाहिँ आफै त्यो सोचेर यो के भन्दा ठिक होला, फेक आइडीहरू धेरै छ, फेरि फेक आइडीबाट
हजुर
होइन, उसले म के भन्छु भने यो कुरामा चाहिँ उसले र मैले एकदमै यति खुसी छौँ नि त्यो कुरा गर्दाखेरि, किनभने हाम्रो त्यो गायन जोडीलाई मन पराइदिया हो क्या।
ठ्याक्कै हो एकदम हो।
म जे छ उसको र मेरो मनमा छ नि त होइन। म एउटा उसले पनि भोलि बिहान बिहा गर्दा अर्थात् उसले बिहा गर्दा मेरोभन्दा चाँडो उसको बिहा भएको भए ए टङ्कलाई छोड्यो यो धोका दियो भन्न चाहिँ पाइँदैन क्या।
रेखाले धोका दियो।
सो यो जोडी चाहिँ मन पराइदिनु भएको छ। हामी जहाँ गए पनि सोच्ने हाम्रो माया गर्ने दर्शकहरूको नजरमा हामी गीत सङ्गीतको बुढाबुढी नै हो क्या होइन। के जाने हो त्यो भन्दैमा हो के?
एकदम सही कुरा हो।
अभियसली हामी यो रिलमा छौँ क्या, रियल लाइफमा त होइन नि त। सो यो रियल लाइफमा मेरो आफ्नो वाइफ छ, मेरो आफ्नो फ्यामिली छ, उसको लाइफमा पनि उसको हुनेवाला हस्बेन्ड होला, उसको आफ्नो बहिनी होला। सो यो कुरामा चाहिँ हामी चाहिँ त्यति माइन्ड चाहिँ गर्दैनौँ, ठिक छ, एकदम खुसी छौँ, किनभने उहाँहरूको त्यो कुराले खुसी लाग्छ, हामीलाई मन पराइदिनु भएको जस्तो लाग्छ।
हजुर हजुर। अब पछिल्लो समयमा आजभोलि त महोत्सव पनि हुन्छ होइन, मेला महोत्सव कतिको धाउने गर्नुभएको छ, कस्तो छ?
मैले अब सुदूरपश्चिमको सबै महोत्सवहरू भ्याएर अहिले यहाँ छु। अब महेन्द्रनगर, अत्तरिया यहाँ ठाउँ हुँदैछ, सबै ठाउँबाट निम्त आइरहेको छ।
हजुर,
समय भ्याएसम्म, स्वास्थ्यले साथ दिएसम्म जाने कोसिस गर्नेछु। आफ्नो प्रिय दर्शकहरूलाई भेट्ने अनि उनीहरूलाई नचाउने कोसिस गर्नेछु।
आजसम्म कुन कुन ठाउँ जानुभयो?
नेपालको अधिकांश पूर्वी भेग बाहेक अरू सबै ठाउँ घुमिसकेका छौँ।
ओके, थोरै महिना तिनको बारेमा जोडौँ न।
महिना 3 असाध्यै राम्रो गीत बनेको छ। जति 1 2 मन पराइदिनु भएको छ त्योभन्दा राम्रो बनाउने कोसिस हामीले गरेका छौँ। रेखा जोशी र मेरो आवाजमा छ, रमेश पन्त तिलकोटीजीको शब्द ओइटी, अनि यसमा मेलोडी मैले नै गरेको छु र यसको एरेन्ज पनि मैले गरेको छु।
ओके,
टङ्क सरलाई मेरो एउटा क्वेसन छ।
प्लिज
टङ्क सरले अघि पनि केही कुराहरू बताउनु भएको छ, योभन्दा अगाडि मैले यस्तो गीत गरेको थिएन भन्नुभएको छ होइन?
या मैले खेल लाउने गीत मैले गरेको थिएन। हो।
यसको चाहिँ अनुभव अलिकति व्यक्त गरिदिनु न,
यसको अनुभव कस्तो हुँदो रहेछ भने म आफैलाई अलिकति गिल्टी फिल हुने, मैले यति राम्रो गरिरहेको छु, सबले तारिफ गरिरहेको छ मेरो, मैले या
किनकि हजुरलाई त लोकपक भन्दा पनि देउडा गायक भनेर टङ्क तिमिल्सिनालाई बढी चिनिने गरेको छ।
होइन, मैले देउडा गीत धेरै गाएकै छैन खासमा। मैले सङ्ख्यात्मक औँलामै गन्ने भने पनि 5वटा गीत महिना, यो तेस्रो पार्ट, यो 4 अनि 2-3वटा अरू गीत गाए होला। देउडा गीत मैले धेरै गाएकै छैन होइन। तर मलाई गाउँ गाउँ भनेर आज मात्रै होइन, सुरुवातका दिनहरूदेखि म ठाडीबागा गाएर आएको मान्छे हो, गाउँमा रतेडी खेलेर आएको मान्छे हो होइन। सानो हुँदाखेरि धेरै गाइएको छ नि त देउडाहरू। सो गिल्टी फिल हुन्थ्यो। मेरो भाग्यवश गीतहरू यतातिर चल्यो होइन, पप गीतहरू, लोक पप गीतहरू, डिजे गीतहरू धेरै चल्न थाल्यो, लोकगीतहरू चल्न थाल्यो। देउडालाई पनि अब आफ्नो ठाउँको हिसाबले भनेर मैले प्रत्येक गीतमा आफ्नो भाषा अलिअलि टच हुने गरेर मैले निकाल्ने गरेको छु सबै गीतहरूमा। जस्तै मेरी छोराटी, डिस्को पार्टी लगायत धेरै गीतहरूमा मैले आफ्नो चाहिँ भाषा गर्ने गरेको छु होइन। अहिले चाहिँ पछिल्लो समय के भयो भने अब चाहिँ मैले चाहिँ टिपिकल मेरो युवावर्गीय साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदी जति हुनुहुन्छ उता पश्चिममा गयो भने टिपिकल खेल लाउने गीत गरौँ न त, पैतल हानेर खेल लाउने गीत गरौँ न भनेर यो गीत गरे हो। यो पनि अलिकति डिफ्रेन्ट भएको छ। नर्मल्ली देउडा गीत सोलो प्याटर्नमा देउडा खेलिन्छ, तर हाम्रो चाहिँ अलिकति जोसिलो पारामा चाहिँ देउडा खेल्न मिल्छ, यति फरक छ।
अब धेरै राम्रो राम्रो गीतहरू छ होइन, पछिल्लो समयमा हजुरको एकदमै राम्रो चलेको गीत आमाको माया एकदमै सुनौँ न थोरै।
हुन्छ, यो गीत पनि अब त्यहाँभन्दा पहिला जान सुकेर लौरी भएको गोधुली साँझमा सबै सोलो प्याटर्न गीतहरू पनि मन पराइदिनु भएको छ। अहिलेको लागि आमाको माया। बिर्सियो न भने बाध्यताले पराइरहेको छु,